यहाँहरूले रवि लामिछानेको अनुहार देख्नुभयो। हिजो दुर्गा प्रसाईले हिजो कम्बोडियाको चाहिँ अवस्था आउँदाखेरि केपी ओलीलाई यसरी हिरासतमा राख्नुपर्ने होइन। कहाँ गयो सिबिआई? सिबिआईले 2 दिनमै प्रश्न पार्न सक्यो केपी ओलीको विषयमा, जुन चाहिँ यो अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ गएको कुरा हो। रवि लामिछानेले मान्छे मारेर आएको मान्छे हो होइन नि। रवि लामिछाने भ्रष्टाचारमा आरोपित भइसकेको मान्छे होइन नि। एउटा अनुसन्धान गर्दै गर्दाखेरि राज्य यति धेरै डराउनु पर्ने हो। रवि लामिछानेदेखि ठुला मिडियाहरूले चाहिँ जुन एउटा सिग्नेचरको विषयहरूमा कुराहरू लिएर आइराखेका छन्, उहाँको धारणाहरू पनि त आज जनताहरूले सुन्न चाहिरहेका होला नि।
दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। यति बेला म माइतीघर मण्डलमा आएको छु। दर्शकवृन्द, सरकारी वकिल कार्यालयमा रवि लामिछानेलाई बयान लिइँदैछ भने हिजो राति काठमाडौँमा ल्याइएको थियो। यता भने नेता कार्यकर्ताले यति बेला रवि लामिछानेसँग यो सरकार किन यति धेरै डराएको हो, रात रात ल्याउने र एका बिहानै लिएर सरकारी वकिल कार्यालयमा राख्ने भन्दै राजनीतिक प्रतिशोध बन्द गर, रवि लामिछानेलाई रिहाई गर भन्दै यति बेला ब्यानर प्रदर्शन यहाँ गरिरहनु भएको छ। हामी यहाँ रवि लामिछानेको रिहाईको निम्ति यहाँ आउनुभएका रास्वपाका कार्यकर्ता, त्यसै गरी केही स्वतन्त्र व्यक्तिहरूसँग पनि हामीले यहाँ अन्तर्वार्ता गरेका छौँ। प्रस्तुत छ यो विशेष भिडियो।
म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय र्याटमा सचिवमा छु।
ए अनि के का लागि तपाईँहरू अहिले यो माइतीघर मण्डलामा भेट भयो, यहाँ बयान चलिरहेको छ तपाईँहरूका सभापति रवि लामिछानेको,
हामी के को लागि भन्दा पनि जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति जुन एउटा राजनीतिक प्रतिशोध साधेर हामीले देवानदेखि नै भनिराखेका छौँ, उहाँलाई चाहिँ नि निष्पक्ष रूपले छानबिन गर्नको लागि हिरासतभन्दा बाहिर राखेर गरियोस् भन्नको लागि हामी जुन दिनदेखि रवि लामिछानेलाई समाउनु भएको छ त्यो दिनदेखि हामी निरन्तर सडकमा छौँ।
बिहानै ल्याइएछ 8:30 बजे, भेट्न पाउनुभयो, देख्न हेर्न केही?
अब यो चाहिँ राज्यले दमन कति गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भन्ने विषयमा पनि आम जनताहरूले र आम नागरिकहरूले बुझ्नुपर्ने कुरा के हो भने 2 दिन 3 दिन अगाडिदेखि काठमाडौँ लिएर आउने भन्ने हल्ला लिएर आइयो। हिजो अन the spot बेलुकाको समय पारेर जो चाहिँ नागरिकहरूले नदेखुन् र उहाँले बोल्न चाहिँ बाहिर बन्देज गर्ने एउटा चाहिँ हिसाब किताबले तवरले चाहिँ त्यसरी हिजो लिएर आइयो भने आज बिहान पनि जब कार्यालय खुल्ने भनेको 9देखि 9:30 बजे 10 बजीसम्मको होला, उहाँलाई चाहिँ 8:30 बजे नै आम पब्लिकहरूसँग चाहिँ उहाँको इन्ट्रोडक्सन नहोस् र सकभर कसैले नि नदेखियोस् भन्ने हिसाब किताबले उहाँलाई चाहिँ जुन तवरले चाहिँ आज हिरासतमा लिएर आइएको छ, यो चाहिँ नि आम जनताहरूले बुझ्न जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नियोजित ढङ्गले कसरी चाहिँ अहिलेको वर्तमान सरकारले खेदिरहेको छ भन्ने विषयमा यहीँबाट प्रश्न हुन्छ।
ए भनेको लुकाएर लिएर आउने लैजाने काम चाहिँ लुकाएर गर्न थाल्यो भन्ने आरोप हो तपाईँको?
आम साथीहरू हामी बिहानदेखि नै यतै छौँ, प्रायः साथीहरू पत्रकार केही मित्रहरूलाई पनि मैले यतै देखेको छु। कसैले बोल्दैमा यो लोकतन्त्र भनेको के हो, बोल्नै नपाउने हो? यो लोकतन्त्रमा हामीले बोल्ने अधिकार छैन? अनि नेताहरूले जे जे गरे पनि अनि हामीले चुपचाप लाएर ताली ठोकिदिनु पर्ने हो, यिनीहरू राम्रो हो भनेर हामीले ताली ठोकिदिनु पर्ने हो? लोकतन्त्र के र कसका लागि लिएर आएको? यही 4-5 जनाको लागि सत्तामा बस्नको लागि हो। हिजो राजतन्त्रमा 12औं वर्ष 50औं वर्षसम्म एउटैले राज गरे, नेपालीका नागरिकहरू त्यो ठाउँमा पुग्नुपर्छ भनेर लिएर आएको लोकतन्त्र होइन। आज हिजोको राजतन्त्र र आजको लोकतन्त्रमा के चाहिँ फरक छ? मित्रहरूले मलाई यो कुरो बताइदिनुहोस् त, केही फरक अनुभूति भएको छ? हामीले गर्न पाएको छैनौँ। हामी यही देशका नागरिक हौँ, हामीले त्यो अनुभूति गर्न पाएका छौँ छैनौँ नि। यिनले कालो बोले कालै भनिदिनु पर्ने, सेतो भने सेतै भनिदिनु पर्ने, के हो यो लोकतन्त्रको सुन्दर पक्ष भनेको यही हो। त्यसैले घोर आपत्ति छ यो सरकारप्रति। सरकारले जुन एउटा अहिले रवैया देखाएको छ यो प्रति हाम्रो घोर आपत्ति छ। यसको मतलब हामीले शान्तिपूर्ण तरिकाले रास्वपाले जनताप्रति कस्तो उत्तरदायीको दायित्व निर्वाह गरेको छ, भूमिका निर्वाह गरेको छ भन्ने हिसाब किताबले हामी एउटा सचेत नागरिक, हिजो हामी कुनै न कुनै दलमा आबद्ध थियौँ, अब यी दलहरूबाट परिवर्तन भएन भन्ने एउटा जुन तवरले आज हामी चाहिँ नि एउटा रवि लामिछानेको सोच र विचारप्रति हामीले उहाँको विचारलाई सम्मान र समर्थन गर्दै अब चाहिँ वास्तवमै यो देशको नागरिकहरूको चाहिँ जीवनयापनदेखि र अहिले जुन भएको भ्रष्टाचार र व्यथितिको चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामी चाहिँ यो अभियानमा जोडिँदै गर्दाखेरि आज हामी जस्तो एउटा युवाको धरोहर, हामी जस्तो युवाको एउटा आशा भरोसालाई लिएर गएर सरकारले जसरी मास्ने प्रयत्न गरेको छ, हुन त उहाँहरूको अब धेरै लामो नेपालको औसत आयुले पनि त्यति लामो छ भन्ने मैले बुझेको छैन, त्यही भएर हो कि के हो यो नेपाललाई रणभूमि बनाउन खोज्नु भएको छ। म फेरि पनि सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जुन प्रकारको तपाईँहरूले यो हरकत गरिराख्नु भएको छ यो आम नागरिकहरूले चाहिँ बुझिराख्नु भएको छ, यो गलत छ। यदि सरकारले वास्तवमै यसको बारेमा बुझ्न चाहन्छ भने पूर्व पश्चिमदेखिका चाहिँ गाउँ गाउँमा जागोस्, विकट विकसमा चाहिँ गएर बुझोस्। आम आमाहरूले आम बाहरूले सामाजिक सञ्जालमा हामीले देखेका छौँ रवि लामिछानेप्रति गरेको यो अन्याय हो कि होइन भनेर आम नागरिकहरूले बुझिरहँदाखेरि आज सरकारले नबुझ्ने जुन कुरा एउटा मिडियामा आउँदै गर्दाखेरि उहाँलाई यो हरकत देखाइयो। हिजो अस्ति भर्खर कुन्नी के एमालेको नेता भन्थे, म त राम्रोसँग यो बुझे पनि छैन। यो जापानको केस आयो नि, ल हेर्नुहोस् त यहाँ विडम्बना, जाने मान्छे चाहिँ नि आरोपित थुनामा उसलाई चाहिँ कानुन लगाइरहेछ, लाने मान्छे चाहिँ उहाँ चाहिँ राम्रो मान्छे अरे।
लीला बल्लभ
ल अब यस्तो पनि हुन्छ कानुन। अनि जसले नेपाली नागरिक बेचबिखन गर्दैछ त्यो चाहिँ राम्रो मान्छे, जो चाहिँ बेचिँदैछ त्यो चाहिँ दोषी। यो हुन्छ? यो कस्तो न्याय हो यो? यो नेपाली नागरिकहरूप्रति चाहिँ एउटा आज हाम्रो चाहिँ यो देशप्रति र देश चलाउनेहरूप्रति अनि न्यायालयप्रति अब हामीले के भनेर बुझ्ने, अब हामीले के भनेर आशा भरोसा गर्ने? यहाँ शङ्का छैन। यहाँहरूले पत्रकार मित्रहरूलाई र म केही आम नागरिक ठुला मिडियाहरूलाई भन्न चाहन्छु, यस्ता कुराहरू लेख्नुहोस् जुन सरकारले गलत गरिरहेको छ, जो एउटा नेपाली नागरिकको आशा भरोसा आएको छ, जो कुराहरू चाहिँ सर्वोच्चले नै त्यसमा चाहिँ नि अहिले ध्यान आकर्षण गरेर एउटा विज्ञप्ति पनि निकालेको छ, जुन चाहिँ ठाडो उल्लङ्घन गरेर बोलेको छ, त्यो विषयमा सरकार मग्न छ। सरकारले यस्तो कुराहरूमा खबरदार गर्नु पर्दैन। सरकारको
होइन, अदालतले होइन, त्यो त कास्की प्रहरीले हो। त्यो फेरि कास्की प्रहरीलाई हवाला दिँदै जुन लेखियो, कोट गरियो, त्यो चाहिँ ठिक छैन मात्र भने हो। उसले त्यो समाचार गलत हो भनेको छैन।
यो त फेरि प्रहरी सङ्गठनप्रतिकै धज्जी उडाइएको होइन र?
त्यो चेकको विषयमा, चेकको हस्ताक्षरको विषय होइन।
होइन नि, यो होइन, जुन विषयमा प्रहरीले चाहिँ नि अनुसन्धान गरिरहेको छ त्यो कुरा बाहिर आउनु भनेको एउटा प्रहरी सङ्गठनको कि लापरवाही हुनु पर्यो कि प्रहरी सङ्गठनमा लाई चाहिँ केही नसोचिएको हुनु पर्यो नि। यो त दुईवटा मध्ये एउटा हो नि त। यो त्रुटिलाई चाहिँ नि माफी, यो भनेको एउटा गहन विषय होइन। यो भनेको राज्यले एउटा चाहिँ अनुसन्धान गरिरहेको छ, एउटा निकायले अनुसन्धान गरिरहेको छ। यो जसले चाहिँ समाचार सम्प्रेषण गर्दैछ यिनले त नेपालको कुनै पनि यो अङ्गहरूलाई मान्दैन भन्ने कुराहरू त प्रष्ट भयो नि। अनि यो विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्ने विषय हो कि होइन? हामीलाई कोही प्रतिशोध छैन, हामीले देखेका कुराहरू त बोल्न पाउने होला नि त।
होइन, मैले भनेको समाचार गलत भनेन क्या पुलिसले। हामीलाई जुन कोट गरिएको छ त्यो चाहिँ हाम्रो आधिकारिक धारणा होइन भने
होइन, मेरो भनाइ यति, अनुसन्धानको विषयमा हुनुपर्ने कुराहरूलाई पहिले कहाँबाट मिडियामा आउँछ? हाम्रो प्रश्न यहाँनिर हो, प्रश्न यति हो। त्यो विषयमा त लगाइराखेका छन् नि त, हरेक निकायहरू लगाइराखेका छन् नि त। भनेपछि आम नागरिकहरूले बुझ्नुपर्ने जरुरी कुराहरू के हो भने राज्य कुन तवरले सञ्चालन भइरहेको छ, नेपालको अवस्था के भइरहेको छ, अब बुझ्न जरुरी छ आम नागरिकहरूले।
त्यो त प्रमाण पाएपछि समाचार त लेख्छन् फेरि।
प्रमाण आरोपित भइसक्यो होइन नि, आरोपित नभएको खण्डमा त्यसलाई प्रमाण भन्न मिल्दैन। त्यो प्रमाण त पुष्टि हुनु पर्यो पहिला अदालतबाट, उत्तिकै त्यसलाई प्रमाण भन्न मिल्छ। भोलि तपाईँले रवि लामिछानेको चेकमा चाहिँ साइन मिलाउनु होला, तपाईँले 10औँ दिन लगाउनु होला, 20औँ दिन लगाउनु होला, या त नियोजित रूपले चाहिँ हाम्रो सभापतिलाई चाहिँ फसाउने षड्यन्त्र भइरहेको छ, अनि त्यसलाई हामीले प्रमाण मान्न सक्छौँ? जबसम्म अदालतले बोल्दैन तबसम्म हामीले यसलाई प्रमाण मान्दैनौँ।
त्यो प्रमाण होइन, अदालतले पुष्टि नगर्दासम्म
यो प्रमाण होइन, यो फेक हो भनेर त मैले कतिवटा चाहिँ न्युजहरूमा पनि देखेर आएको छु त। अब त्यसलाई कुन तवरले बुझ्ने? हामीले अदालतले पुष्टि गर्नु पर्यो।
भनेको अदालतले पुष्टि गर्नु पर्यो। हुन्छ, हस्, धन्यवाद।
Thank you.